धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
हाम्रो पार्टी नेपालले अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा सडकमा नआउनका लागि कांग्रेसलाई कडा चेतावनी दिएको छ। पार्टीका संयोजक गोविन्द बोहराले विगत 20 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा कांग्रेसलाई सडकमा नआउन चेतावनी दिएका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले विगत 6 महिनादेखि आफूहरू माथिमा आयोगले तयार पारेको चिकित्सा शिक्षा तथा स्वास्थ्य प्रतिवेदनको विपक्षमा उभिएको बताए। उनले नेपाली कांग्रेसलाई डाक्टर गोविन्द केसीले बोकेर राजनीति गरेको खण्डमा आफूहरू त्यसको प्रतिवादमा उत्रिने चेतावनी समेत दिए। देशमा सक्रिय रूपमा रहेका 29वटा वैदेशिक शक्तिहरूको संरचना ध्वस्त पार्नु आजको खाँचो रहेको उनको भनाइ छ।
62-63को आन्दोलनलाई नै धक्का पुग्ने गरी, अर्थात् 62-63को उपलब्धिलाई नै खारेज गर्ने गरी अगाडि बढाउँदै त छैनन्। यो हाम्रो गम्भीर आशंका पैदा भयो। यो पार्टीभित्र, अहिलेको सरकारभित्र किन यस्तो भइरहेको छ? पहिलाको माओवादी केन्द्रभित्रका नेतृत्वहरूले के गर्न खोजिरहेका छन्? यसमा स्वयं नेकपाका अहिलेका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी ओली बोल्नुपर्छ। हामीलाई आशंका छ, यो चिकित्सा विधेयकको विषयमा बहस भइरहँदा यो गोविन्द केसीको अनसनको मात्र कुरा होइन, नेपाल राष्ट्रलाई नै सिद्ध्याउन खोज्ने EU, UN लगायतका जो बाह्य तत्त्वहरूले उनीहरूका मर्म अनुरूप यहाँ कुनै काम नभइसकेपछि प्रयोगको पात्र बनाइँदा अब अहिलेका मूल नेतृत्व बोल्ने कि नबोल्ने?
जनताका आकांक्षा एकातर्फ रहेको र सरकार अर्को बाटोमा रहेको भन्दै उनले सरकारका मन्त्रीहरू नै गोविन्द केसीको पक्षमा काम गरिरहेको बताए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।